होइन, आएको
सेवाग्राहि सुन्नु न, बस्नु न एकछिन। मेरो मान्यता चाहिँ त्यस्तो छ। मेरो मान्यता चाहिँ के छ भने आफ्नो
अनि
को को आएको छ, एकछिन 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 एकछिन, मैले बुझेँ होइन, दुईटाको लागि चाहिँ बिचमा काम गरेको हुन्छ नि त, त्यो चाहिँ मलाई ठिक लाग्दैन।
सर नमस्ते। यो हाम्रो यो अनन्त एउटै हो, यो हाम्रो।
म यहाँ पहिला आफै आउनु भन्छु कि आफै आउनुको कारण चाहिँ के पनि छ भने होइन, एकजना मान्छेले भारी बोकेर आएको मन पर्दैन क्या मलाई,
उहाँ चाहिँ उयो ए होइन, सबैजना
सबैजना हुनुहुन्छ, एक्लै एक्लै आउनु भन्नुभएको।
त्यो भन्नु खोजेको मैले। अलिकति हेर्छु, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो कि मेयर कस्तो रहेछ, कस्तो अफिसमा बस्दो रहेछ होइन, त्यहाँभित्र कस्तो रहेछ है।
हजुर। हजुर।
हामी त कस्तो छौँ भने नागरिकता बनाउँदा पनि कसैलाई पठाउनु पर्ने, के चाहिँ के गर्दा पनि हराउनु पर्ने छ नि त। अनि त्यो गर्ने बिचको मान्छेले तपाईँहरूलाई फेरि अन्यथा भने होइन है, मैले काम गरिदिन्छु पछि मलाई भोट they है भन्छ क्या होइन। कि त भोटमा त आशा गरेको हुन्छ कि त नोटको आशा गरेको हुन्छ होइन। नगरपालिकाको गेट दिएर छिरेको छैन कहिले होइन, त्यस्तो छ।
अब काम पर्दामा आउने हो नि त सर।
यहाँ अब एउटा म प्रश्न गर्छु ल, गर्दैछ को त 3 वर्ष भयो है, के गर्दैछ खोइ नि, भोट माग्न अब फेरि आउँछ।
होइन,
आउनु भएको थियो कहिले आउनु भएको थियो दिदी? आएको थिएन।
म त एकचोटि आएको छु सर। म पनि आएको। तर तपाईँलाई
आउनुपर्छ, यो अफिस तपाईँहरूको हो, तपाईँहरूको अफिस हो, यहाँ मात्रै 1-2 दिनको लागि मात्रै हो होइन, यो त अफिस तपाईँहरूको हो, यहाँ आउनुपर्छ, सबैको पहुँच हुनुपर्छ क्या। म काठमाडौँ जाँदा प्रधानमन्त्रीले नभेट्ने खालको होइन, त्यस्तो नहोस् भनेको क्या मैले चाहिँ। मलाई नै नभेट्ने भने तपाईँलाई भेट्छ त प्रधानमन्त्रीले?
बस्नु बस्नु।
ल बस्नुपर्छ, उभिएर हुँदैन, उभिएर हुँदैन। के को लागि आएको, किन आएको, किन,
हजुर, यो हस्पिटल
के को लागि,
छोराको लागि 2 वर्ष
किन अनि के भएर त्यस्तो, किन अनि त्यस्तो भएको छ, के भएको छ,
2 वर्ष भयो सर। अब यसो जेसिबी आएको छ, त्यसमा चाहिँ अब गरिदिन्छ भने।
काम गर्छ के?
हजुर, 2 वर्ष अघि नाइटको नाइट खटाइरहेको छु सर छोरालाई। बेसरले पनि भने सरसँग घरहरूले पनि 2 बजे राति जान्छु अनि यसलाई पनि लिएर जान्छु। 2 वर्षसम्म भयो सर।
चलो 1 नम्बर पठाऊ।
हुन्छ सर, ल।
तपाईँको
अनि
को को आएको छ?
सर नमस्ते।
एकछिन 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 एकछिन, मैले बुझेँ, खोइ मान्छे
यो हाम्रो यो अनन्त एउटै हो, यो हाम्रो। हुनुहुन्छ यहाँ, आधी पेपर चाहिँ उता तल छुट्टै लिन जानुभएको छ।
हो, किन त्यस्तो त?
होइन, अरू अलिअलिले हामीलाई यति तिन तिनवटा मात्रै दिएर आधी त्यो घर नम्बरहरू छुट्टै राखिदिनु भयो।
मैले बुझेँ, मैले भन्नु खोजेको चाहिँ म चाहिँ कस्तो ऊ छु भने नि, यो यसरी एकजना मान्छेले भारी बोकेर आएको मन पर्दैन क्या मलाई,
हिसाब
ए होइन, सबैजना
सबैजना हुनुहुन्छ, एक्लै एक्लै आउनु भन्नुभएको।
त्यो भन्नु खोजेको मैले। हो सेवाग्राहि सुन्नु
होइन, आएको
होइन, हामी सबै आएको छौँ।
न, बस्नु न एकछिन। मेरो मान्यता चाहिँ त्यस्तो छ। मेरो मान्यता चाहिँ के छ भने आफ्नो काम आफै गर्नुपर्छ अब पर्ने है। हामी त कस्तो छौँ भने नागरिकता बनाउँदा पनि कसैलाई पठाउनु पर्ने, के चाहिँ के गर्दा पनि हराउनु पर्ने छ नि त। अनि त्यो गर्ने बिचको मान्छेले तपाईँहरूलाई फेरि अन्यथा भने होइन है मैले, अब गर्ने मान्छेले होइन केही कुरा होइन गर्ने टाइपको भएको कारणले त्यस्तो नहोस् भन्न चाहन्छु क्या म चाहिँ, त्यसले गर्दा भनेको। तपाईँ सबै आउनु भएको छ?
हजुर, सबै आएको छ।
तपाईँको हेर्छु पहिला। कति मान्छेले त्यस्तो गर्छ क्या, म तेरो काम गरिदिन्छु पछि मलाई भोट they है भन्छ क्या होइन। कि त भोटमा त आशा गरेको हुन्छ कि त नोटको आशा गरेको हुन्छ होइन, र बुझ्नु भएन, दुईटाको लागि चाहिँ बिचमा काम गरेको हुन्छ नि त, त्यो चाहिँ मलाई ठिक लाग्दैन। म यहाँ पहिला आफै आउनु भन्छु कि आफै आउनुको कारण चाहिँ के पनि छ भने होइन, यता आउनु त अलिकति हेर्छु, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो कि मेयर कस्तो रहेछ, कस्तो अफिसमा बस्दो रहेछ होइन,
उहाँ चाहिँ उयो हजुर।
हजुर।
त्यहाँभित्र कस्तो रहेछ भन्ने थाहा पाउनुपर्छ नगरवासीले भन्छु म चाहिँ क्या। पढेको होस् नपढेको होस्, धनी होस् गरिब होस्, उसलाई थाहा हुनु पऱ्यो नि त होइन। मेयर चाहिँ छानेको छ, नगरपालिकाको गेट दिएर छिरेको छैन कहिले होइन, त्यस्तो छ।
अब काम पर्दामा आउने हो नि त सर।
यहाँ अब एउटा म प्रश्न गर्छु ल, हाम्रो दिदी यहाँ आउनु भएको थियो? कहिले आउनु भएको थियो दिदी? आएको थिएन।
म त एकचोटि आएको छु सर। म पनि आएको छु। तर तपाईँलाई
आउनुपर्छ, यो अफिस तपाईँहरूको हो, तपाईँहरूको अफिस हो, यहाँ मात्रै एक दुई दिनको लागि मात्रै हो होइन, यो त अफिस तपाईँहरूको हो, यहाँ आउनुपर्छ, सबैको पहुँच हुनुपर्छ क्या। म काठमाडौँ जाँदा प्रधानमन्त्रीले नभेट्ने खालको होइन, त्यस्तो नहोस् भनेको क्या मैले चाहिँ। मलाई नै नभेट्ने भने तपाईँलाई भेट्छ त प्रधानमन्त्रीले? हो, त्यस्तो हुनु हुँदैन, बुझ्नुभयो नि है। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो भनेको, त्यो हरेक कुराको त्यो एउटा कारण हुन्छ क्या, त्यो चिज हो। म फेसबुक किन चलाउँछु थाहा छ? म के गर्दैछु भनेर जानकारी दिनुपर्छ तपाईँहरूलाई, नत्र खोइ के गर्दैछ को त 3 वर्ष भयो है, के गर्दैछ खोइ, भोट माग्न अब फेरि आउँछ होला है, देखेको छैन त्यसको अनुहार भनेर नभनोस् भनेर क्या। नभेटे पनि यसो फेसबुकमा हेरोस् न मैले गर्दै काम भनेर फेसबुक चलाएको, बुझ्नुभयो त? त्यो त बुझ्नुपर्छ कुराहरू। कुन चोक? बर
आइजेन भनेको कस्तो फोन गरेर।
तल तल 9 नम्बर कोठा। तपाईँहरूको के अरे यही एउटै हो? तपाईँको केही फरक विषय छ? के एउटै विषय हो?
मेरो अलिक फरक छ सर।
फरक सुनिहाल्नु।
यो मेरो फाइलको तोक मात्रै लाउनु त हजुरसँग भनेको नि।
एकछिन ल। सुदर्शन, सुदर्शन एउटै समूह हो, एउटै ठाउँ? यता आउनु, आउनु। यता उहाँको के फाइल छ अरे? 9 नम्बर। सामाजिक विकास महाशाखा अन्तर्गत कार्यक्रम भएकोले सामाजिक विकास महाशाखा पठाइ। यसले तर तुरन्त ल्याउनु, तर मैले उ गरिहाल्छु। त्यो शब्द चाहिँ 9 नम्बर कोठा। बालकृष्ण पौडेल 9 नम्बर कोठा ल तल। सुखमाया राई 9 नम्बर है। कमला राई 9 नम्बर कोठा दिदी ल, तल्लो तलामा।
थापा मगर। बस्नु है, बस्नु ल। सबैजना सम्झना राई।
हजुर।
9 नम्बर कोठा। सनिता वन्याङ आउनु। तपाईँ सबै त्यहीँको हो?
हजुर।
के अरे मलाई ठिक लाग्दैन क्या खासमा, हो त्यो होइन।
यो चाहिँ अगाडि हो।
विनियोजन गरिसकेको छैन त?
हजुर, विनियोजन त भइसक्यो। अब कार्यक्रम गरेर।
लु आउनु त, के हो?
खराब ल्याउनु यता।
ल ल, 9 नम्बरबाट आउनुहोस्।
कहाँ दिने सर यो?
ल ल्याउनुहोस्। को हो त्यो?
सर दुईजनाको पनि पठाएको छ कि मैले कि एकजना विदेशी बच्चा।
ओके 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 ओके। एक भारी चाहिँ लिएर नआउनु भनेको कि बच्चा लिएर आउनु है।
यो त उयै छैन रहेछ।
9 नम्बर कोठा, 9 नम्बर ल्याउनुहोस्। ल, को कसको यो? मेनुका राई भनेको हो?
हजुर म साडी पनि तपाईँको पनि छ।
9 नम्बर कोठा। नरु राई भनेको हो? 9 नम्बर कोठा है। त्यो दुईवटा त आएन, यसो बाक्लो थियो, हेर्नु त दुईवटा छ कि त्यहाँ? ए एउटै छ। ओके।
कुमारी भनेको प्रेम कुमारी तपाईँ?
प्रेम कुमारी मगर। मेरो
ए ल।
आँखा नदेखेर त्यति
रामकुमारी लिम्बू तपाईँ? गीता लिम्बू।
बिलीमाया नेपालीको त काममा छ अरे, भित्र आउनु भ्याउँदैन होला, गराउँदैन।
हामी देख्न सक्छौँ त्यहाँ सबै काम सकिसकेको छ मेयर साहबको। है यसरी।